आन्दोलन गरेदेखि यता झन्डै झन्डै 14-15 पल्ट थुनिए। कुरा के छ भने म गहमाई माताको दर्शन गर्न जाँदाखेरि, म माताको दर्शन, दुर्गा माताको दर्शन गर्न वीरगञ्ज गएको, राति 9 बजी पक्रेर लान्छ पुलिसले, लगाउँछ साइबर मुद्दा। हेर्नुहोस् है, साइबर मुद्दा लगायो। म भगवान्को दर्शन गर्न जानलाई साइबर मुद्दा लाग्छ। यहाँ एउटा अस्ति मान्छे बोल्दै थियो यो मन्दिरहरूमा आगो लगाउँछु भनेर, त्यसलाई चाहिँ पक्रिने कि नपक्रिने? जनक परियार भन्ने मान्छेलाई पक्र्यो, मन्दिरमा आगो लगाउँछु भन्ने मान्छेलाई। हामीले त चर्चमा आगो लगाउँछु, मुसलमानहरूको मस्जिदमा आगो लगाउँछु भनेरौँ नि, यी सबै हाम्रा धरोहर हुन्। तर हामीले खोजेको के हो भने नेपालको भूगोल छन्, भूगोलको पनि गर्भभित्र रहेको वैदिक सनातन हिन्दू अधिराज्य नै खोजेको हामीले, सनातनीहरूले खोजेको त्यो हो नि, यो भूगर्भमा रहेको। किनभने म तपाईँहरूलाई एउटा कुरा के बुझाउँछु भने, तपाईँहरूले बुझ्नुपर्ने कुरा, अस्ति कुम्भ मेलामा 8 देखि 10 लाख साधु थिए, ती साधु आज कहाँ छन् भन्दा यही हाम्रो हिमालयको रेन्जमा माथि बस्छन्, तपस्या गर्छन् त्यहाँ बसेर। यो त सनातनीहरूको गर्भ, भूगर्भ, पशुपतिको गर्भगृह भन्छ नि, त सब यो त तपोभूमि भयो एउटा चाहिँ नि, यो त के भन्छ पशुपतिको गर्भगृह भन्छ नि, सनातनीहरूको गर्भगृह भनेको त नेपाल हो नि, हिन्दूहरूको गर्भगृह भनेको नेपाल हो नि। मैले त्यहाँ वीरगन्जमा भनेको थिएँ, क्रिस्चियन बनाइन्छ, मुस्लिम बनाइन्छ, तर हिन्दू बनाइँदैन, हिन्दू किनिँदैन, हिन्दू जन्मिन्छ, हिन्दू जन्मिने हो, हिन्दू बनाइने होइन भनेको थिएँ मैले। त्यसले गर्दाखेरि हाम्रो यो यत्रो तपोभूमि सनातन वेद व्यास, वेद यहीँ लेखेको होइन व्यासले तनहुँमा,